यो चाहिँ हाँसको। हेलो नमस्ते साथीहरू, स्वागत छ है हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म धेरै दिन पछाडि भिडियो लिएर आउँदैछु, हजुरहरूले हेरिदिनु होला भिडियो चाहिँ मेरो हैन। अनि म चाहिँ अहिले जाँदैछु दिदीको घरमा। अनि भिडियो चाहिँ अब के के आउँछ हेरिदिनु होला है। म भिडियो चाहिँ बनाउँछु, अब त्यहाँ गएर के के हुन्छ माहौल हैन, अनि हेरिदिनु होला भन्न चाहन्छु अहिलेको लागि हैन। म चाहिँ अब जाँदैछु दिदीको घरतिर। हामी चाहिँ यहाँ केरा किन्दैछु अनि यस्तो केरालाई नि कति महँगो अचम्मै भने। अनि किन्दैछु केरा हामी चाहिँ। अब फाइनली साथी हामीहरू चाहिँ आइपुग्यो है दिदी घरमा। अनि दिदी चाहिँ बाहिर जानुभएको छ एकछिन लागि, अनि एकछिनमा आउनुहुन्छ अरे। हामी चाहिँ यहाँ अब बस्दैछु, दिदी आउनुहुन्छ होला भन्ने आशामा होइन। अनि त्यसपछि हामी चाहिँ अब यहाँ अब के गर्ने चाहिँ थाहा छैन। अब एकछिन है। हामी चाहिँ अब होइन मकै पोलेर खान लाग्यो। यहाँ दिदीले यहाँ मकै रोप्नु भएको रहेछ होइन। अनि यो मकैलाई चाहिँ अब हामी भाँचेर ल्याएर अनि त्यसपछि आगो फुकेर आगो बालेर अनि पोलेर खानुपर्ने हुन्छ। हामी चाहिँ बाबु चाहिँ त्यहाँ मकै भाँच्नलाई हेर्दैछ, अनि म पनि जाँदैछु। त्यसपछि बाटो चाहिँ अलिकति उ रहेछ, हिलो पानी परे परे छ नि त, अनि त्यही भएर चाहिँ हिँड्नु चाहिँ अलिक गाह्रो। धान पनि गोडिसक्यो हो र पवन? धान पनि गोडिसक्यो हो? धान किन यति मात्रै रोपे हो र यसपालि? ए धेरै रहन्छ है धान चाहिँ। अनि हामी चाहिँ यहाँ मकै भाँच्नलाई आएको साथीहरू होइन। मकै कत्रो कत्रो घोका छ त मकै, तर हिलो छ है बाटो चाहिँ, पानी पानी छ, धेरै नभाँच, दुई चार घोका मात्रै भाँच। मकै चाहिँ यस्तो यस्तो फल्या रहेछ यहाँ, मकै चाहिँ यस्तो छ है साथीहरू यहाँ टक्क लाएर। अनि यसलाई चाहिँ हामी लगेर अब अनि पोलेर खानुपर्ने हुन्छ। यस्तो छ, छिप्पिया छ त मकै, कलिलो छ जस्तो छ त। अलिकति त्यो कोट्याएर हेर्नुपर्छ कि उयो यस्तो गरेर होइन, टक्क मकै छिप्पिएको छ कि छैन भनेर कोट्याएर हेर्नुपर्ने हुन्छ। तिमीले खाजा खायो त नि? तिमीले खाजा खायो? खाएको छैन? खाजा खायो? एक्लै रहेछ कि खायो होला? आमा मकै पातले छेकिदिने रहेछ हामीलाई त, भयो होला। मान्छे ठुलो भएर चाहिँ मकै घारीले नै हामीलाई त छेकिदिँदो रहेछ साथीहरू। टक्क लाएर होइन मकै भाँच्दैछु म चाहिँ यसलाई। ओहो कस्तो साह्रो रहेछ यार। ल भयो होला पवन, अहिलेलाई चाहिँ अहिले यति नै होइन। अब अहिले पुगेन भने चाहिँ फेरि भातमा आउने छु है। दिदी आउँदाखेरि मकै सबै सकाइसकेको हुन्छ नि, मकै फेरि सबै सकाइसकेछ भन्ने हो कि, तर भन्दैन, कुरा मात्रै है यो चाहिँ साथीहरू, त्यस्तो भन्दैन दिदीले चाहिँ। अनि हामी चाहिँ यो मकै लगेर अब टक्क लाएर पोलेर खानुपर्ने हुन्छ। दाउरा खोज्ने लु, म आगो फुक्छु।
मकै चाहिँ हाम्रो पोलिसकेको छ, यी टक्क लाएर होइन। मकै चाहिँ यहाँ छ। आऊ मकै खान। अब हामी मकै खान गइरहेको छौँ। ओहो, यहाँ मकै पोल्दा चाहिँ होइन कस्तो गर्मी भएर पसिनै आयो क्या, पुरै यस्तो भयो यार पसिनाले त म चाहिँ पुरै यहीँ पसिनै चुहिरहेको छ। हात चाहिँ यस्तो भइरहेछ मकै पोलेको थियो मेरो, के गर्ने आगोमै यस्तो। आऊ बाबु खानु, यस्तो गर्मी आगोमा साइमन चाहिँ मकै खायो भने मैले पसिना हेरेँ चुहेको। दिदी चाहिँ आइसक्नु भयो होइन। तर मकै चाहिँ ताजै भएर होला खतरा मिठो छ क्या, गुलियो यस्तै गुलियो, एकदम गुलियो रहेछ है मकै चाहिँ। बजारमा त्यो पोलेको चाहिँ अब कहिलेदेखि त्यो बासी हुन्छ नि त, अनि मकै कस्तो खल्लो हुन्छ कि मकै नि मिठो हुँदैन। अनि खतरा गुलियो छ मकै। कत्रो अर्को घर हो त यो, मेरै हो भन्नु नमिल्ने होइन। घर चाहिँ कसको तर थाहा छैन, राम्रो रहेछ।
त्यो चाहिँ भाले
यहाँ चाहिँ हाँस है साथीहरू, हाँस काट्नु लागेको रहेछ होइन। यहाँ चाहिँ हाँस काट्नु लागिरहेको छ, टिनी भयो ल नानी होइन। यसको के रगत पनि उ गर्छ त, गर्दैन होला होइन, खान्छ त
के गनाउँछ
हो, गनाउँछ ला। बिचरा निस्केर भाग्नु लाग्यो। साइमन हाँस चाहिँ उता जाऊ है, ब्लड आउँछ है, रगत सबै लुगाभरि पर्छ। ए त्यसरी पो काट्ने, अनि त्यो उफ्रेर त रगत सबै छरिन्छ नि।
म समाइदिउँला नि त।
अघि समाइदिनुपर्छ नि तपाईँले,
है खै त ल यो
समाइदिनु समाइदिनु।
पर्दैन पर्दैन।
ए अँ काट्छ
ल अहिलेसम्म चल्थ्यो, अब गयो अहिले त लु। ए त्यसो छोड्नुपर्छ हो,
भन्नु बनाऊ अहिले काट्ने
चल्दैछ कि क्या अझै?
अझ मरे खाने जस्तो छ, अझै चलेखा।
मैले हानेको मर्दैन क्या झ्याप।
ऊ हेर त, ऊ घाँटी अझै चलाइरहेको छ। ल हेर्नु त। ल यहाँ चाहिँ हाँसलाई होइन पोल्दैछ। खै यो भुत्लाहरू कति धेरै छ नि त, अनि त्यही भएर त्यहाँ आगोमा राख्दैछ। कत्रो देखाएको थियो अहिले अघि त है अङ्कल,
अँ, अहिले त सानो हो।
अहिले सानो भयो।
होइन, त्यसले उ गरे
हाँस चाहिँ पोलेर यस्तो भइसक्यो।
टोकेछ अनि ट्याक्क यसरी लगाएँ कि
यसलाई
ए
के लगाएको थिएँ मच्छरले टोक्यो त्यो सञ्चारलाई ठिक हुन्छ आ तुरो।
हाँस चाहिँ यहीँ चोक्टा चोक्टा भइसक्यो। अब यसलाई चाहिँ टक्क लगाएर फ्राई गर्ने होला है दिदी। अङ्कललाई चाहिँ विचार दुःख भइसक्यो। यसको क्या त्यो उसले मात्रै ठुलो देख्ने है दिदी, त्यो उ गरिसकेपछि सानो देख्ने क्या है।
ल बढीमा 2 किलो हुन्छ, त्योभन्दा हुँदै हुँदैन।
तिनवटा खुर्सानी कस्तो पिरो होला यो खुर्सानी त भाइ, हेर्दै पिरो होला जस्तो। अँ बा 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 अन्त है मसिन छ कि आमा, लोरो पनि यो के हो त, कस्तो गोलो रहेछ, खतरा गोलो रहेछ।
ए खुर्सानी के
म चाहिँ यहाँ नुनसान पिस्नु गइरहेको छु। अब टक्क लाएर हाँसको टाउको खाने हो यो मोलेर होइन, यसलाई टक्क लाएर टाउको हो यसलाई हो, यो पिस्दैछु चटनी हामी चाहिँ।
टाउको देखाइदियो नि टाउको।
खाइद नि त, पाकेर खाइद, मन नखाने।
ओहो कस्तो होला त यो,
पिरो छ खुर्सानी।
मिठो छैन हो।
मिठो।
यो चाहिँ हाँसको टाउको र पाङ्रा।
पोलेको मासु त मिठो भइहाल्छ।
तर मिठो भएको।
झन् त मासु नखाने मान्छे।
टाउको चाहिँ कस्तो हुन्छ त अलि?
के हो टाउको?
हड्डी छैन, हड्डी टोक्नु सक्छ त्यो।
खानु नि।
पोलेको मासु म खाँदिनँ कि अनि पोलेको मासु खाँदिनँ।
पाकेर खानु नि। उसले प्रदीपले खान्थ्यो होला।
मैले पोलेको भने बङ्गुरको मात्रै हो खाने। बङ्गुरको चाहिँ ठिक लाग्छ पोलेको, अरू चिज।
यो चाहिँ हाँसको मासु होइन, पाकिसकेको छ, अब खानुलाई तयारी।
तान्यो मास्तिर लाग्नु लाग्छ। भुजुङ्गेमा मजाले तान्यो अनि त्यस पछाडि मास्तिर लाग्नु लाग्छ।
हामी चाहिँ
को रक्सी खाएन ल।
तपाईँ
हावा आएको त फेरि।
नखाउन त, आज नखाँदा के हुन्छ र, हेरौँ न त।
मजा भएछ है।
पैसा हाल्दा
कराइन के हो, हाँसको मासु पकाउनु भने नङी किन।
कुकुर थोरै भएको छ है।
हजुर।
कुकुर थोरै भएछ है।
ल है, हामी चाहिँ हाँसको मासु अब खान लाग्यो र कलर भात पनि होइन खाँदैछु हामी चाहिँ।
कुमार खानु नखानु, मलाई दिएको दाइले एक्लै खाइदियो भनेर फेरि भोलि भन्ला।
हो,
क्या?
केही नि हुन्न, केही नि हुन्न, खाँदैछ।
के हुनु?
दिदी खानु नि तपाईँ।
ल
ठिक्क छ नि, साह्रो छैन नि है, त्यति साह्रो छैन।
झन् भिडियोमा कस्तो हेपेर भन्यो भन्छ नि
तर अस्ति भन्दा दुब्लो रहेछ।
कमेन्ट आउँछ भने कस्तो खडा रहेछ त्यस्तो टेमेर हेपेर भन्यो।
अस्ति योभन्दा मोटो थियो।
त्यही त, पाहुनालाई दिएको आफूले खाएको भन्छ।
यहाँ अङ्कलहरू चाहिँ सितन रक्सीलाई यसो सितन गरेर खाँदैछ हाँसको मासु।
ठिक्क खाने बेला भएको छ, घाँसको हो क्या त्यो खाएन।
ल ल खानु नि तपाईँ।
मलाई अघि पखेटाले कस्तो घोच्यो।
हड्डी नै साह्रो है।
त्यो पखेटामा यत्रो चुप्पो निस्केर कस्तो घोच्यो, टिनो रहेछ
अङ्कलहरू खाँदै हुनुहुन्छ है। ए यता चाहिँ एकजना चाहिँ पुरै दममा दम खाएर होइन।
म त कुखुराको झन् मासु हड्डी नखाएर
ब्रोइलरको।
बलेको पनि खाएको।
अलि अँध्यारो आयो। हामी चाहिँ दिदीबहिनी है साथीहरू, छुट्याउनु होला हो कि होइन दिदीबहिनी फेरि ठिक छ,
हो कि होइन भन्न?
पानी परेर भिजेन।
अस्ति त मिठो भएको थियो, अहिले त।
रेनकोट छ त, रेनकोट लिएर जानु।
तर मिठो छ अहिले नै है, दामी छ।
मासु।
खानु
अब भिडियो चाहिँ कसरी काट्ने?
खानु खानु।
मासुले चाहिँ फेरि दाँत झार्ला नि।
फाइनल्ली हामी चाहिँ अब घर आइपुग्यो होइन। अनि दिदीकोबाट अलिक ढिला पनि भयो, पानीले गर्दाखेरि चाहिँ पानी रोकिन्छ र जान्छ भनेर बस्दा बस्दा ढिला भयो। अनि भर्खरै आइपुग्यो हामी चाहिँ घरमा। अनि त्यसपछि भिडियो चाहिँ अब यति नै होला अब होइन आजको लागि चाहिँ। त्यसपछि भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै आजको लागि चाहिँ यो भिडियो अब यहीँ इन्ड गर्न चाहन्छु। अब फेरि भोलि अथवा अब फेरि समय मिलेको बेलामा अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।